बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा रसुवा जिल्लाको लेन्दे खोलामा अकस्मात आएको बाढीका कारण कम्तीमा 8 जनाको मृत्यु, 20 जना बेपत्ता।
20 जना बेपत्ता भएको भन्ने किसिमले हामीले सूचना प्राप्त गरेका छौँ। 8 र शव भने।
बाढीबारे पूर्वानुमान गर्ने सरकारी निकायको प्रारम्भिक निष्कर्ष के छ?
वर्षाको कारणबाट यो बाढी सिर्जित भएको होइन भन्ने कुरा प्रष्ट रूपमा इङ्गित गरेका छौँ।
बाढी पूर्वानुमान शाखाका प्रमुख विनोद पराजुली र अन्तर्राष्ट्रिय प्रसङ्गमा गाजा युद्ध विराम सम्बन्धी वार्ता राम्रोसँग अगाडि बढिरहेको अमेरिकी राष्ट्रपतिको दावी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। नेपालका अधिकारीहरूले चीनसँगको एक सीमावर्ती पुल बगाउने गरी आएको बाढीमा परेर कम्तीमा 8 जनाको मृत्यु हुनुका साथै करिब 1.5 दर्जनको संख्यामा मानिसहरू बेपत्ता भएको बताएका छन्। बेपत्ता भएका मध्येमा 6 जना चिनिया नागरिक एवं 3 जना नेपाली प्रहरीहरू छन्। हाम्रा दक्षिण एसिया क्षेत्रीय सम्पादक अनवर हसन यतिराजन।
Videos from Nepal's Rasuwa border district show vehicles and cargo containers being submerged by a torrent of muddy water.
नेपालको सीमावर्ती Rasuwa जिल्लाबाट आइरहेका भिडियोहरूमा गाडी तथा मालवाहक कन्टेनरहरू हिलाम्मे भेलमा डुबेको देखिन्छ।
Nepalese officials say some people have been rescued in a nearby.
अधिकारीहरूले केही मानिसहरूको नजिकैको जलविद्युत केन्द्रबाट उद्धार गरिएको बताएका छन्। अनवर हसन यतिराजन। उद्धार प्रयासमा हेलिकप्टरहरू समेत परिचालन गरिएका थिए। चिनिया सरकारी टेलिभिजनले चीनतर्फ 11 जना हराइरहेको विवरण सार्वजनिक गरेको छ। अन्तर्राष्ट्रिय रेडक्रसले भनेको छ, गाजामा सहायता वितरण केन्द्रसँग सम्बन्धित घाइते र मृत्युको संख्यामा तीव्र वृद्धि भएको छ। इजरायल र अमेरिकाद्वारा सञ्चालित विवादास्पद गाजा ह्युमेनिटेरियन फाउन्डेसनले मे 27 यता त्यहाँ उक्त काम थालेको थियो। त्यससँगै गाजाको स्वास्थ्य प्रणाली उसकै शब्दमा भताभुङ्ग र थामिन नसक्नु भएको रेडक्रसले जनाएको छ। उक्त क्षेत्रमा अन्तिम बाँकी रहेको रेडक्रस फिल्ड अस्पतालमा गत वर्ष पूरा अवधिमा उपचार गराएका बिरामीहरूको संख्या अहिले नागिसकेको उक्त संस्थाले जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इजरायल र हमास दुवैलाई त्यहाँ युद्धविरामका लागि दबाव बढाए पनि अहिलेसम्म त्यसमा कुनै सफलता देखा परेको छैन। केन्यामा सोमबार भएका विरोध प्रदर्शनमा कम्तीमा 11 जनाको मृत्यु भएपछि प्रहरीले घातक बल प्रयोग गरेको भन्दै संयुक्त राष्ट्रसङ्घले त्यसको निन्दा गरेको छ। राजधानी नैरोबी सहित कैयौँ सहरहरूमा सरकार विरोधी प्रदर्शनमा भेला हुनबाट रोक्न प्रहरीले गोली, अश्रुग्यास र पानीको फोहोरा प्रहार गरेको थियो। राष्ट्रसङ्घले हत्याका साथै लुटपाट एवं सम्पत्तिमा क्षति पुर्याएको घटना निकै चिन्ताजनक भएको जनाएको छ। केन्याको प्रहरीले एक विज्ञप्तिमा 50 भन्दा बढी अधिकारीहरू घाइते भएको उल्लेख गरेको छ। गत महिना प्रहरी बर्बरताको अन्त्यको माग गर्दै गरिएका विरोध प्रदर्शनका क्रममा 19 जनाको मृत्यु भएको थियो। मध्य नाइजेरियाको प्लेटु राज्यमा एक बन्दुकधारीको हमलाबाट कम्तीमा 50 जना मानिसहरू मारिएका छन्। ती मृतकहरू गाउँलेलाई हमलाबाट जोगाउन तयार पारिएका स्वयंसेवी दस्ताका सदस्यहरू छन्। एक अधिकारीले ती स्वयंसेवी बलका सदस्यहरू कुकावा सहरबाट जंगलमा सशस्त्र गिरोह लुकेको ठाउँलाई लक्षित गर्न निस्कँदा आइतबार उनीहरूलाई फसाइएको उल्लेख गरेका छन्। उनीहरूको शवलाई सामूहिक रूपमा समाधिस्थ गरिसकिएको छ, तर अझै केही शवहरू फेला पर्न बाँकी रहेको आशंका गरिएको छ। प्लेटु राज्यमा घुमन्ते गोठाला र कृषि समुदायबीच जमिनको पहुँचलाई लिएर बारम्बार झडप हुने गरेको छ। र शिशु तथा कम उमेरका बालबालिकाका लागि उपयुक्त हुने मलेरियाको पहिलो उपचार प्रयोगको लागि अनुमोदन भएको छ। हालसम्म खास गरी शिशुहरूका लागि कुनै पनि मलेरियाका औषधि स्वीकृत थिएनन्, तर ठूला बालबालिकाका लागि तयार पारिएका औषधि प्रयोग गर्दै उपचार गरिँदा ओभरडोजको जोखिम निम्तने गर्छ, जतिखेर शिशुहरूको कलेजोको क्षमता बिस्तारै विकसित भइरहेको हुन्छ। हरेक वर्ष हुने 6 लाख मलेरियाका मृत्युमध्ये धेरैजसो 5 वर्ष मुनिका अफ्रिकी बालबालिकाहरू छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नेपाल चीन सीमामा अवस्थित रसुवा जिल्लामा लेन्दे खोलामा अकस्मात आएको बाढीका कारण अहिलेसम्म 8 जनाको ज्यान गएको पुष्टि गरिएको र केही चिनिया नागरिक सहित अझै कम्तीमा 20 जना बेपत्ता भएको अधिकारीहरूले बताएका छन्। बाढीले दुई देश जोड्ने मितेरी पुल बगाएको छ भने रसुवाको स्याफ्रु बेसीदेखि रसुवागढी नाकासम्मको बाटो पनि बन्द भएको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलका अनुसार बाढीका कारण पुगेको क्षतिबारे विस्तृत विवरण आउन बाँकी छ। नुवाकोटबाट हाम्री संवाददाता शक्तिमाया तामाङले पठाएको यो रिपोर्ट सुनौ।
बाढीबाट गोसाइकुटा गाउँपालिका, आमाछोदिङमो गाउँपालिका र उत्तर गया गाउँपालिकाको विभिन्न ओडाहरू प्रभावित भएका छन्। अधिकारीहरूको अनुसार बाढीले रसुवागढी भन्सार कार्यालय आसपासमा रहेका मालवाहक कन्टेनरहरू र अन्य गाडीहरू बगाएको छ।
बाढीका कारण भएको मृत्यु लगायतका विषयमा जानकारी गराउँदै प्रहरी प्रधान कार्यालयका प्रहरी प्रवक्ता विनोद घिमिरे।
अहिलेसम्म हामीले उद्धारमा 52 जना पुरुष, 5 जना महिला गरेर 57 जनाको उद्धार भएको छ। जम्मा जम्मी 20 जना बेपत्ता भएको भन्ने किसिमले हामीले सूचना प्राप्त गरेका छौँ। 8 र शव भनेको छ र धादिङमा 5, नुवाकोटमा 2 र रसुवामा 1 फेला परेको जानकारी दिएको छ।
मितेरी पुल क्षेत्रबाट सम्पर्कविहीन भएका 20 जनाको नाम सार्वजनिक भएको छ। सम्पर्कविहीन 20 जना मध्ये 3 जना नेपाल प्रहरी, 11 जना नेपाली सवारी चालक र कामदार र 6 जना चिनिया नागरिक रहेको प्रहरी प्रवक्ता घिमिरेले बताए। अहिले खोज तथा उद्धारमा व्यस्त रहेको कारण क्षतिको अन्य विवरण आउन बाँकी छ, उनले भने।
अहिले क्षति धेरै भएको छ। सवारी साधनहरूदेखि लिएर भौतिक पूर्वाधारहरू यिनी धेरै क्षति भएको छ, तर त्यसको अहिले हामीले निकालेका छैनौँ। अहिले सबै सुरक्षाकर्मीहरू खोज तथा उद्धार कार्यमा नै व्यस्त हुनुहुन्छ।
रसुवाको विभिन्न स्थानमा फँसेका 57 जनालाई सुरक्षित स्थानमा लगिएको प्रहरी प्रवक्ता विनोद घिमिरेले बताए। स्थानीय अधिकारीहरूका अनुसार लेन्दे खोलामा पानीको सतह बिस्तारै घट्न थालेको छ। निजी हवाई सेवा प्रदायक कम्पनीहरूले बाढी प्रभावित मानिसहरूलाई रसुवाको टिमुरेबाट उद्धार गरेका छन्। शक्तिशाली भूकम्प र कोभिड महामारीले लामो समय बन्द रहेको नाका खुलेको केही वर्षमै बाढीले मितेरी पुल बगाउँदा पुनः बन्द हुन पुगेको छ। शक्तिमाया तामाङ, बीबीसी, नुवाकोट।
जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान शाखाले भोटेकोशीमा आएको बाढीबारे प्रारम्भिक अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। स्थानीय तहमा भोटेकोशी भन्ने गरिएको भए पनि उक्त खोला सप्तकोशीको सहायक नदी सुनकोशीको माथिल्लो भाग भने होइन। भोटेकोशी नदी जलाधारको तिब्बतको क्षेत्रमा थुप्रै हिमतालहरू अवस्थित रहेकाले बाढीको सम्भावित कारण पत्ता लगाउन तथा नदी तटीय क्षेत्रमा बाढीको असर आकलन गर्नका लागि भू उपग्रह तस्बिरहरूको अध्ययन प्रक्रिया पनि अगाडि बढाइएको शाखाले जनाएको छ। यसै सन्दर्भमा हामीले शाखाका प्रमुख विनोद पराजुलीलाई तपाईहरूको प्रारम्भिक अध्ययन प्रतिवेदनले यो बाढीबारे के देखाएको छ भनी सोधेका छौँ।
प्रारम्भिक प्रतिवेदन अनुसार वर्षाको कारणबाट यो बाढी सिर्जित भएको होइन भन्ने कुरा प्रष्ट रूपमा इङ्गित गरेका छौँ। र त्यसमा वर्षाको कारणले होइन भन्ने बित्तिकै अन्य कारणहरू संलग्न हुन सक्छन्, जुन कुरा हामीले प्रतिवेदनमा पनि सङ्केत गरेका छौँ। त्यसमा उक्त क्षेत्रमा भएका हिमतालहरू हिम क्षेत्रबाट त्यो चाहिँ सिर्जना भएको चाहिँ हुन सक्छ।
पूर्वानुमानमा केही चुक भएको जस्तो देखिन्छ।
अब यो आकस्मिक रूपमा यसरी आउने बाढीहरूको पूर्वानुमान र पूर्व सूचना प्रणाली हामीले स्थापना गर्न सकेको त्यति धेरै स्थानमा छैन। त्यो हिसाबबाट हेर्ने हो भने हामीले गर्ने पूर्वानुमान र पूर्व सूचना भारी वर्षा र त्यसबाट सिर्जित हुन सक्ने अवस्थामा मात्रै रहेको र हिमताल विस्फोट जस्ता घटनाहरूको पूर्वानुमान गर्न नसकिने स्थिति भएको कारणले गर्दाखेरि चाहिँ यस किसिमको घटनामा पूर्वानुमान गर्न नसकिएको हो। तथापि अब नेपालको क्षेत्रमा नै विस्फोट भएको यदि थियो भने हामीले त्यसलाई चाहिँ डिटेक्ट गर्न सक्थ्यौँ, तर तिब्बतको क्षेत्रबाट आएको कारणले पनि हामीले चीन तर्फबाट पनि सूचना समयमै प्राप्त गर्न चाहिँ सकेनौँ। यी विविध कारणहरूले गर्दाखेरि चाहिँ यसमा अलिकति चुकेको भन्न मिल्छ।
यस्तो घटना बारम्बार भइरहने हुन्छ अथवा विरलै हुने घटना हो?
अब पछिल्लो समय हेर्नुभयो भने यस्तो घटना फ्रिक्वेन्टली हुन थालेको छ। यसलाई जलवायु परिवर्तन, विश्व भू उष्णीकरण, ग्लोबल वार्मिङको प्रभावको रूपमा पनि हेर्न थालिएको छ। हिमाली क्षेत्रमा हिमतालहरू सिर्जना हुने, हिमतालहरू विस्फोट हुने जुन घटनाहरू छन् त्यो चाहिँ पछिल्लो समय बढ्दै गएको देखिन्छ।
त्यसो भए त्यो अवस्थामा थप गर्नुपर्ने काम के के हुन सक्छ त?
खास गरी दुईवटा काम हामीले हिम क्षेत्रमा बाढीको अनुगमन गर्नका निमित्त एउटा केन्द्र सञ्जाल विस्तार गर्न सक्छौँ, सेन्सरहरू जडान गर्न सक्छौँ र खास गरी आजको बाढीको कुरा गर्दाखेरि जुन तिब्बतको क्षेत्रबाट सिर्जना भएको छ यस्तो हकमा चाहिँ दुई देशीय सम्बन्ध, डाटा सेयरिङको क्रस बोर्डर भनौँ न, एक किसिमको मेकानिजम चाहिँ विकास गर्नुपर्ने आवश्यकता खाँचो पनि देखिएको छ।
जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान शाखाका प्रमुख विनोद पराजुली। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले बाढीका कारण भएको धनजन क्षतिको स्थलगत अवलोकन गरेका छन्। सो क्रममा उनले क्षति, उद्धार र राहतबारे स्थानीय प्रशासन, जनप्रतिनिधि एवं स्थानीयवासीसँग छलफल पनि गरे। अवलोकनमा प्रधानमन्त्रीसँगै अर्थमन्त्री, गृहमन्त्री, मुख्य सचिव, नेपालका लागि चिनिया राजदूत तथा चारवटै सुरक्षा निकायका प्रमुख लगायत थिए। चर्चा बाढी सम्बन्धी विषयकै। नेपाल चीन स्थित लेन्दे खोलादेखि आएको बाढीको प्रभाव नुवाकोटमा समेत परेको अधिकारीहरूले बताएका छन्। नुवाकोट जिल्लाको विदुर नगरपालिका वार्ड नम्बर 1 मा त्रिशुली नदीमा फँसेका एक महिला र एक पुरुषलाई उद्धार गरिएको छ। लेन्दे खोला र केरुङ खोला त्रिशुली नदीका सहायक नदी हुन्।
उद्धार गरिएका 66 वर्षीय पाल्देन तामाङ र 66 वर्षकै मङ्गली तामाङ हुन्। उनीहरू अहिले त्रिशुली अस्पतालमा छन्। उद्धार गरिनु अघि श्रीमतीसँगै रुखमा चढेर ज्यान जोगाएका पाल्देनले हाम्री संवाददाता शक्तिमाया तामाङसँग कुराकानी गरेका छन्। कुराकानीका क्रममा उनले श्रीमतीलाई आमा भनेर सम्बोधन गरेका छन्।
मैले डोरीले बाँधेर राखेर म आमा माथि म तल बसेँ। भाइ बसेँ। अनि पछि हेर्दै हेर्दै 9 8 भइसकेछ, 8 भइसक्यो, 9 भइसक्यो। अब आमा नसकेपछि आमा त लाला भनेको सोचेँ कि विचारमा म चाहिँ माथि चढेर डोरी तानेको तानेको आमाले पनि अलिअलि बल आयो। अनि माथि बसेपछि आमा पनि होस आयो, रोइगयो रोइ गरे। अब त्यहीदेखि त होस गयो।
ममलाई चाहिँ गाह्रो भइसकेको थियो हो?
गाह्रो भयो। ठुलो मुरो हामी दुईजना बसेको ठुलो मुरोको माथि बसेपछि त आमा त काम्यो। अनि उसले भन्यो म त अब काम्यो है बुढा के गर्ने भनेर मैले नागम नात भनेर मैले भने यो हेलिकप्टरको चाहिँ हावाले हामी दुईजना लड्यो कि त्यही भित्र यता उता त अब उता त्यही ढुङ्गामा मुढोमा बसेँ, म यता गएर त्यो रुखै समेटेर बसेँ। दुई बार खिर्यो, अब त्यसले सकिनँ बिचरा। अब रुख छ माथि, अब रुख छुएर जाने, अब त्यो हेलिकप्टरको रुखको जाने अब पङ्खामा लाग्यो भने अब उनीहरू पनि गयो, मेरो हाम्रो दुईजनाकै ज्यान गयो सोचेर उनीहरू पनि गयो भने मैले त्यही सोचेँ। फेरि मैले भगवान् अब न राम्रो गरी होस् भनेर मैले के के सम्झेन, अब के को के को देखेन। अब त्यो माथि रुखमा बस्दाखेरि आँसु कति गयो होला, के को सम्झ्यो होला, सबै यो पृथ्वीनारायणको सबै सम्झायो के कुरा अब यो के को लागि भगवान्ले के को जाने दृष्टि लागि मैले अब त्यतिकै सोचेँ। मैले अब
अहिले कस्तो छ तपाईँहरूलाई अहिले?
अहिले चाहिँ मैले ठिकै छ। आमाले अलिकति होस आएन होला अलि, आमा त तर्स्यो होला नि। आमा अब त्यत्रो खोलामा अब त्यति दिन अब यति दिन आमा त्यही सम्झाउँदै रुँदैछ कि आमाले त्यही भनेर नरुनु पऱ्यो।
अहिले उहाँले अलि सन्चो छैन, तपाईँलाई चाहिँ ठिक छ भन्नुभयो?
मलाई चाहिँ अहिले चाहिँ मैले पहिला पनि म ठिकै हो के भने म आमाको व्यवहार चाहिँ म के हो कि अब मलाई के मेरो चाहिँ श्रीमतीको चाहिँ मलाई माया लाग्यो कि मलाई।
त्रिशुली नदीमा फसेपछि उद्धार गरिएका नुवाकोटका 66 वर्षीय पाल्देन तामाङ हाम्री संवाददाता शक्तिमाया तामाङसँग कुरा गर्दै। पछिल्लो बाढीले त्रिशुली नदीको माथिल्लो क्षेत्रका 3वटा जलविद्युत आयोजनामा क्षति पुर्याएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। तिब्बतबाट आएर रसुवागढीमा मिसिने लेन्दे र केरुङ खोला अर्थात् तल्लो क्षेत्रमा त्रिशुली भनिने नदीमा मात्रै 7वटा जलविद्युत आयोजनाहरू सञ्चालनमा छन्। बाढीका कारण मंगलबार त्रिशुलीमा सञ्चालित सबै जलविद्युत आयोजनाहरूबाट उत्पादन बन्द गरिएको प्राधिकरणका प्रवक्ता राजन ढकालले बताएका छन्। विद्युत प्राधिकरणले रसुवागढी जलविद्युत आयोजनाको बाँध पुनर्निर्माणका लागि ठूलो खर्च र लामो समय लाग्न सक्ने आकलन गरेको छ। चिल्मे जलविद्युत आयोजना मार्फत नेपाल विद्युत प्राधिकरणको मुख्य लगानी रहेको उक्त आयोजनामा सर्वसाधारणहरूको पनि उल्लेख्य लगानी छ। साथी अशोक दाहालले तयार पारेको यस सम्बन्धी विस्तृत रिपोर्ट तपाईँ bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। कतारमा जारी इजरायल र हमास बीचको पछिल्लो चरणको अप्रत्यक्ष वार्तामा कुनै सफलता हासिल नभए पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा युद्धविराम सम्बन्धी वार्ता निकै राम्रोसँग अगाडि बढिरहेको बताएका छन्। मंगलबार वार्ता पुनः सुरु हुने तय छ। तर वार्तासँग परिचित एक प्यालेस्टिनी स्रोतले बिबिसीलाई बताए अनुसार उनीहरूले कुनै प्रगति गरेका छैनन्। बिबिसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
सोमबार साँझ वासिङटन डिसीमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई स्वागत गर्दै गर्दा ट्रम्पले पत्रकारहरूलाई त्यसो भनेका हुन्। पछि एक वरिष्ठ इजरायली राजनीतिक अधिकारीले दोहाका वार्ता इजरायलले चाहेको उपलब्धिबाट अझै निकै पर रहेको बताए। ट्रम्पले हालै इजरायल र हमासमाथि युद्धविराम सम्झौताका लागि सहमत गराउन दबाव बढाएका छन्। अमेरिकी राष्ट्रपतिले यसै साता त्यस्तो सम्झौता हुने विश्वास राखेका छन्। ट्रम्प र नेतन्याहुलाई यस वर्षको सुरुमा गाजाबाट प्यालेस्टाइनीहरूलाई स्थायी रूपमा स्थानान्तरण गर्न इजरायल र अमेरिकाले अघि सारेका प्रस्तावका बारेमा समेत सोधिएको थियो। ट्रम्पले आफूलाई इजरायलका छिमेकी देशहरूबाट त्यसका लागि सहयोग रहेको बताए, जबकि नेतन्याहुले उनकै शब्दमा प्यालेस्टिनीहरूलाई राम्रो भविष्य दिने देशहरू खोज्न अमेरिकासँग काम गरिरहेको बताए। नेतन्याहुले भने, यदि मानिसहरू बस्न चाहन्छन् भने उनीहरू बस्न सक्छन्, तर यदि उनीहरू छाड्न चाहन्छन् भने त्यसका लागि सक्षम हुनुपर्छ।